विश्व इतिहासमा साम्राज्यहरू प्राय युद्ध, उपनिवेश र बल प्रयोगबाट विस्तार भए। तर 21औं शताब्दीमा एक अमेरिकी राष्ट्रपति डिल, ट्यारिफ र सुरक्षाको डर देखाएर विश्वको नक्सा बदल्ने कोसिसमा छन्। डोनाल्ड ट्रम्पको ग्रिनल्यान्डप्रतिको आकर्षण कुनै सनक, मजाक वा क्षणिक अभिव्यक्ति होइन। यो त विश्व व्यवस्था पुनर्लेखन हुन लागेको एउटा खतरनाक राजनीतिक परियोजनाको प्रवेशद्वार हो। विश्वको सबैभन्दा ठूलो टापु ग्रिनल्यान्ड, जसलाई अहिलेसम्म आर्कटिकको शान्त हिउँले ढाकिएको भूभागका रूपमा हेरिन्थ्यो, तर अब त्यही हिउँले पुरिएको जमिन कब्जा गर्दै डोनाल्ड ट्रम्पले ग्रेटर अमेरिकाको नक्सा कोर्दैछन्। अब यहाँ प्रश्न उठ्छ, के अमेरिका विश्वको पहरेदारबाट बाहिरिँदैछ? के होला नेटोको भविष्य? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ग्रिनल्यान्डको कब्जा र ग्रेटर अमेरिकाको सपनाले कसरी विश्वलाई नयाँ औपनिवेशिक युगतर्फ धकेल्दैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। डोनाल्ड ट्रम्पको ग्रिनल्यान्डप्रतिको मोह कुनै आकस्मिक इच्छा नभई यो एक सुनियोजित सामरिक दाउपेचको रूपमा देखा परेको छ। विश्वको सबैभन्दा ठूलो टापु, जुन भौगोलिक रूपमा उत्तर अमेरिकाको शिरमा छ, तर राजनैतिक रूपमा डेनमार्कको अधीनमा रहेको यो क्षेत्रलाई अमेरिकाको 51औं राज्य बनाउने ट्रम्पको चाहनाले अन्तर्राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। ट्रम्पले ग्रिनल्यान्डलाई आफ्नो सुरक्षा घेरामा ल्याउने घोषणा गरेदेखि नै छिमेकी राष्ट्र क्यानाडामा समेत संशय र त्रास सिर्जना भएको छ। ट्रम्पको रणनीति अनुसार यदि ग्रिनल्यान्ड अमेरिकाको नियन्त्रणमा आयो भने आर्कटिक क्षेत्रमा वासिङटनको वर्चस्व पूर्ण रूपमा स्थापित हुनेछ। ग्रेटर अमेरिकाको अवधारणा। डोनाल्ड ट्रम्पको ग्रेटर अमेरिकाको अवधारणा उनको अमेरिका फर्स्ट नीतिको सबैभन्दा चरम र विस्तारवादी रूप हो। यो अवधारणा केवल राजनीतिक नारा मात्र नभई अमेरिकाको भौगोलिक अखण्डता र सामरिक वर्चस्वलाई नयाँ ढङ्गले परिभाषित गर्ने प्रयास हो। यस अवधारणाको केन्द्रमा क्यानाडा र ग्रिनल्यान्ड रहेका छन्। ट्रम्पको तर्क छ कि अमेरिकाको एउटा महत्त्वपूर्ण राज्य अलास्का र मुख्य भूभाग अमेरिकाको बीचमा क्यानाडा एक अवरोधका रूपमा रहेको छ। त्यसैले भौगोलिक निरन्तरताका लागि पनि क्यानाडालाई अमेरिकामा गाभ्ने वा कम्तीमा पनि पूर्ण रूपमा अमेरिकी आर्थिक र सैन्य छाताभित्र ल्याउनु पर्ने उनको सोच देखिन्छ। ट्रम्पले क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोसँगको भेटमा क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने जुन प्रस्ताव राखे, त्यसले ट्रम्पको ग्रेटर अमेरिकाप्रतिको मोहलाई झल्काउँछ। धेरैले यसलाई सुरुमा ट्रम्पको ठट्टा गर्ने शैली ठाने पनि ग्रिनल्यान्डमाथिको पछिल्लो दबावले यो उनको गम्भीर रणनीतिक योजनाको पाटो भएको पुष्टि भएको छ। ट्रम्पले ग्रिनल्यान्ड र क्यानाडालाई एउटै चस्माबाट हेरिरहेका छन्, अर्थात् यी क्षेत्रहरू अमेरिकाको सुरक्षा र आर्थिक भविष्यका लागि अपरिहार्य हुन्। यदि क्यानाडा र ग्रिनल्यान्ड दुवै अमेरिकी नियन्त्रणमा आए भने अमेरिकाले उत्तर ध्रुवीय क्षेत्रदेखि मस्कोको सीमासम्म एउटा विशाल र अटुट भूभाग प्राप्त गर्नेछ, जसलाई ट्रम्पले ग्रेटर अमेरिकाको रूपमा परिकल्पना गरेका छन्। ट्रम्पको अवधारणाले अन्तर्राष्ट्रिय कानून र छिमेकी राष्ट्रहरूको सार्वभौमिकतामाथि सिधै चुनौती खडा गरेको छ। ट्रम्पको सोचमा क्यानाडा एउटा छुट्टै सार्वभौम राष्ट्र हुनुभन्दा पनि अमेरिकाको एउटा आर्थिक प्रान्त जस्तो हुनुपर्छ। उनले क्यानाडामाथि लगाउने भन्सार र व्यापारिक दबावलाई यही ग्रेटर अमेरिका बनाउने हतियारका रूपमा प्रयोग गरिरहेका छन्। विश्लेषकहरूका अनुसार ट्रम्पले अमेरिकालाई एउटा यस्तो महाशक्ति बनाउन चाहन्छन् जसको सिमाना प्राकृतिक रूपमै सुरक्षित होस् र जहाँ रुस र चीनले छिमेकी राष्ट्रहरूमार्फत प्रभाव पार्न नसकुन्। यसरी हेर्दा ग्रिनल्यान्डमाथिको कब्जा ट्रम्पको यो बृहत योजनाको सुरुवाती पाइला हो। यदि यो सफल भयो भने आगामी दिनमा क्यानाडामाथि अमेरिकी दबाव अझै बढ्ने र उत्तर अमेरिकाको राजनीतिक नक्सा नै परिवर्तन हुने देखिन्छ। यो ग्रेटर अमेरिकाको सपनाले एकातिर अमेरिकी राष्ट्रवादलाई बलियो बनाउन सक्छ भने अर्कोतिर विश्वभरका प्रजातान्त्रिक मूल्य र राष्ट्रिय अखण्डताको सिद्धान्तलाई सङ्कटमा पार्न सक्छ। तर अब प्रश्न उठ्छ, के ग्रेटर अमेरिकाको यो सपना पूरा होला त? के युरोपले सजिलै ग्रिनल्यान्ड छोड्ला? ग्रिनल्यान्डमा युरोपेली सेना। अपरेसन आर्कटिक एन्ड्युरेन्सलाई सैन्य रणनीतिको चस्माबाट हेर्दा यो अपूर्ण र अपर्याप्त देखिए तापनि यसको अन्तर्यमा लुकेको राजनीतिक सन्देश भने अत्यन्तै शक्तिशाली र बहुआयामिक छ।
भर्खरै युरोपेली युनियन र यसका प्रमुख सदस्य राष्ट्रहरूले ग्रिनल्यान्डमा 50 जना सैनिक पठाउनुको मतलब यो कुनै हार्ड पावर होइन, बरु यो एउटा सिम्बोलिक पावर हो, जहाँ ग्रिनल्यान्ड डेनमार्कको आन्तरिक मामिला मात्र होइन, बरु सम्पूर्ण युरोपेली महाद्वीपको साझा सुरक्षा चासो र साझा पहिचानको विषय हो भन्ने कुरालाई यसले विश्व मञ्चमा स्थापित गरेको छ। यो सैन्य परिचालनको सबैभन्दा ठूलो निशाना वासिङटन हो, विशेष गरी डोनाल्ड ट्रम्पको त्यो महत्वाकांक्षा जहाँ ग्रिनल्यान्डलाई रियल इस्टेट जसरी अधिग्रहण गर्ने तयारी हुँदैछ। अमेरिकाका लागि ग्रिनल्यान्ड एक रणनीतिक सम्पत्ति मात्र हुन सक्छ, तर युरोपका लागि यो आफ्नो सार्वभौमिकता र भौगोलिक अखण्डताको प्रतीक हो। यो अपरेसनको मुख्य सार भनेकै रणनीतिक जटिलता सिर्जना गर्नु हो। अन्तर्राष्ट्रिय राजनीतिमा कतिपय अवस्थामा शत्रु वा प्रतिस्पर्धीलाई रोक्न ठूलो सेनाको आवश्यकता पर्दैन, बरु स्थितिलाई यति जटिल बनाइदिनु पर्याप्त हुन्छ कि विपक्षीले त्यसको मूल्य चुकाउन नसकोस्। युरोपले अहिले ग्रिनल्यान्डमा यही गरिरहेको छ। 50 जनाको यो सानो टोलीले ग्रिनल्यान्डको सार्वभौमिकतामाथि प्रश्न उठाउनेहरूका लागि एउटा राजनीतिक चेतावनीको काम गरेको छ। रोचक कुरा त उता युरोपले ग्रिनल्यान्डको सुरक्षाका लागि सेना पठाइरहँदा यता राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड प्राप्त गर्ने आफ्नो महत्वाकांक्षालाई थप उचाइ दिँदै उनले स्पष्ट चेतावनी दिएका छन्। यदि कुनै देशले ग्रिनल्यान्डमा अमेरिकी स्वामित्वको विरोध गर्छन् वा असहयोग गर्छन् भने उनीहरूमाथि अमेरिकाले अतिरिक्त भन्सार कर लगाउनेछ। ट्रम्पको यो भनाइले विशेष गरी युरोपेली युनियनका सदस्य राष्ट्रहरूमा ठूलो हलचल पैदा गरेको छ। यो आर्थिक चेतावनीले युरोपका सामु एउटा कठिन चुनौती खडा गरिदिएको छ। ट्रम्पले ग्रिनल्यान्डको मुद्दालाई अब केवल भूराजनीतिक सुरक्षाको विषय मात्र नभई व्यापारिक सौदाबाजीको वस्तु बनाएका छन्। युरोपले पठाएका 50 सैनिकको सांकेतिक उपस्थितिलाई बेवास्ता गर्दै ट्रम्पले आर्थिक बल प्रयोग गर्ने संकेत दिनुले ग्रिनल्यान्ड अब कुनै पनि दिन अमेरिकाको अधीनमा जान सक्ने सम्भावना बढ्दै गएको छ। ग्रिनल्यान्डको कब्जा र नेटोको फुट। नेटोको इतिहासमा यस्तो मोड कहिल्यै आएको थिएन र यस्तो होला भनेर नेटो देशहरूले कहिल्यै सोचेका पनि थिएनन्। यतिबेला नेटोको सबैभन्दा शक्तिशाली संरक्षक राष्ट्र नै यसको अस्तित्वको लागि सबैभन्दा ठूलो खतरा बनेर उभिएको छ। दोस्रो विश्वयुद्धपछि युरोपको रक्षा र सोभियत प्रभावलाई रोक्न स्थापना भएको यो 32 राष्ट्रको सैन्य गठबन्धन अहिले ट्रम्पको ग्रिनल्यान्ड नीतिका कारण आन्तरिक विग्रहको चरम अवस्थामा पुगेको छ। ट्रम्पले ग्रिनल्यान्डलाई अमेरिकाको 51औं राज्य बनाउने जुन ढिपी कसेका छन्, त्यसले नेटोको आधारभूत सिद्धान्त सामूहिक रक्षामाथि नै प्रहार गरेको छ। जब एउटा सदस्य राष्ट्र अमेरिकाले अर्को सदस्य राष्ट्र डेनमार्कको सार्वभौम भूभागमाथि आँखा गाड्छ र त्यसलाई सुम्पिन दबाब दिन्छ भने बाँकी सदस्य राष्ट्रहरूमा अविश्वासको बिउ रोपिनु स्वाभाविक नै हो। यो परिस्थिति केवल एउटा जमिनको खरिद बिक्रीको विषय मात्र होइन, बरु यो नेटोभित्रको शक्ति सन्तुलन बिग्रिएको र अमेरिकाले आफ्ना सहयोगीहरूलाई साझेदार नभई जागिरदार जस्तो व्यवहार गर्न थालेको स्पष्ट संकेत हो। यो फुटको सबैभन्दा खतरनाक पक्ष के हो भने ट्रम्पले नेटोलाई एउटा सुरक्षा प्रदायक संस्थाको रूपमा नभई सुरक्षा व्यवसायको रूपमा चलाउन खोजिरहेका छन्। उनले डेनमार्क र अन्य युरोपेली देशहरूलाई स्पष्ट शब्दमा भनेका छन् कि यदि उनीहरू अमेरिकाको पूर्ण सुरक्षा चाहन्छन् भने अमेरिकी शर्तहरू मान्नुपर्छ। यो शैली 18औं शताब्दीको औपनिवेशिक कालमा लर्ड वेलेजलीले भारतमा लागू गरेको सहायक सन्धिसँग मिल्दोजुल्दो छ, जहाँ एउटा शक्तिशाली राज्यले अर्को कमजोर राज्यलाई रक्षाको नाममा आफ्नो सैन्य नियन्त्रणमा लिन्थ्यो र बिस्तारै त्यसको अस्तित्व नै समाप्त पारिदिन्थ्यो। आज अमेरिकाले नेटोका सदस्यहरूलाई रुस र चीनको डर देखाएर उनीहरूको भूभाग माग्नुले युरोपमा गम्भीर सुरक्षा चिन्ता पैदा गरेको छ। यदि आज अमेरिकाले ग्रिनल्यान्ड माग्न सक्छ भने भोलि उसले नर्वेको तेल क्षेत्र वा जर्मनीको रणनीतिक हिस्सा पनि त माग्न सक्छ। आज अमेरिकाको अनिश्चितताले युरोपलाई दिन प्रतिदिन त्रासमा चलाइरहेको छ। नेटोभित्रको यो फुटले यता रुस र चीन जस्ता विपक्षी शक्तिहरूलाई भने ठूलो रणनीतिक फाइदा पुर्याएको छ। रुसले यस स्थितिलाई पश्चिमा जगतको नैतिक पतन र एकताको अन्त्यको रूपमा व्याख्या गरिरहेको छ। जब गठबन्धनका सदस्यहरू एक अर्कासँग सशङ्कित हुन्छन्, तब बाह्य आक्रमणको समयमा उनीहरू एकजुट भएर लड्न सक्ने क्षमतामा ह्रास आउँछ। डेनमार्कका वृद्ध नागरिकहरू सडकमा उत्रिएर अमेरिकाको विरोध गर्नु र युरोपेली नेताहरूले डेनमार्कको अनुरोधमा मात्र सेना पठाएको दावी गर्नुले नेटोको सैन्य कमान्ड संरचनामा आएको गहिरो विभाजनलाई छताछुल्ल पारेको छ। अमेरिकालाई ग्रेटर बनाउन युरोपमा प्रहार। हालैका दिनहरूमा अमेरिकी विदेश नीतिमा देखिएको आमूल परिवर्तनले विश्व राजनीतिमा एउटा नयाँ र गम्भीर बहसको सूत्रपात गरेको छ, जसले विशेष गरी युरोपको भविष्यमाथि प्रश्न चिन्ह खडा गरिदिएको छ। ट्रम्प प्रशासनको नयाँ राष्ट्रिय सुरक्षा रणनीति र सार्वजनिक भएका केही क्लासिफाइड दस्तावेजहरूले वासिङटन र युरोप बीचको दशकौं पुरानो सम्बन्ध अब मित्रताबाट नियन्त्रणतर्फ मोडिएको संकेत गरेका छन्। आधिकारिक रूपमा चीन र रुसलाई मुख्य चुनौतीका रूपमा प्रस्तुत गरिए तापनि लिक भएका अनएब्रिज्ड दस्तावेजहरूमा युरोपलाई नै अमेरिकाको प्राथमिक रणनीतिक प्रतिद्वन्द्वीका रूपमा चित्रण गरिनुले ट्रान्स एटलान्टिक साझेदारीको मुटुमै प्रहार गरेको छ। यस दस्तावेजमा प्रयोग गरिएको युरोपलाई ठेगान लगाउने जस्ता कठोर र अपमानजनक शब्दावलीले के पुष्टि गर्दछ भने अमेरिकाको दीर्घकालीन स्वार्थ अब युरोपलाई एक बलियो साझेदारका रूपमा विकास गर्नु नभई यसलाई आफ्नो आर्थिक र सैन्य छातामुनि एउटा अधीनस्थ क्षेत्रका रूपमा सीमित राख्नु हो। यो खुलासाले युरोपेली शक्ति राष्ट्रहरूमा ठूलो खलबली मचाएको छ, किनकि यसले युरोपको रणनीतिक स्वायत्ततालाई पूर्ण रूपमा धराशायी बनाउने अमेरिकी योजनालाई छताछुल्ल पारेको छ। युरोपको कमजोर हुँदै गएको सार्वभौमिकताको यो सङ्कट विगत 25-30 वर्षको राजनीतिक इतिहासको परिणाम हो, जहाँ युरोपेली नेतृत्वले बिस्तारै आफ्नो स्वतन्त्र निर्णय लिन सक्ने क्षमता गुमाउँदै गएको देखिन्छ। कुनै समय फ्रान्स र जर्मनीले अमेरिकी दबावका बावजुद इराक युद्ध जस्ता मुद्दामा आफ्नो अडान स्पष्ट राख्थे, तर पछिल्ला दशकहरूमा युरोपका धेरै निर्णयहरू वासिङटनको इसारामा भइरहेका छन्। इरानसँगको परमाणु सम्झौताबाट अमेरिका एकपक्षीय रूपमा बाहिरिँदा युरोपले त्यसलाई बचाउन नसक्नु र अन्तर्राष्ट्रिय फौजदारी अदालतका न्यायाधीशहरूमाथि अमेरिकी प्रतिबन्ध लाग्दा पनि मौन रहनुले युरोपेली नेतृत्वको लाचारीलाई छर्लङ्ग पारेको छ। आफ्नै भूमिमा हुने महत्त्वपूर्ण निर्णयहरूका लागि समेत अमेरिकाको अनुमति कुर्नुपर्ने यो अवस्थाले युरोपलाई एउटा सैन्य उपनिवेश जस्तो बनाइदिएको छ। यही कमजोरीको जगमा उभिएर अहिले अमेरिकाले ग्रिनल्यान्ड र क्यानाडामाथि आफ्नो दाबी बलियो बनाउँदै ग्रेटर अमेरिकाको सपना देख्नु कुनै नौलो कुरा भएन, किनकि उसलाई थाहा छ अब युरोपसँग प्रतिवाद गर्ने न त सैन्य क्षमता बाँकी छ न त राजनैतिक इच्छा शक्ति नै। अमेरिकाको यो योजनाबद्ध प्रयासको अन्तिम लक्ष्य युरोपियन युनियनको सामूहिक शक्तिलाई छिन्न भिन्न पार्नु हो। लिक भएका दस्तावेजहरूका अनुसार अमेरिकाले हङ्गेरी, अस्ट्रिया, इटाली र पोल्यान्ड जस्ता देशहरूमा बढ्दो उग्र दक्षिणपन्थी र युरोस्केप्टिक लहरलाई प्रयोग गरेर ब्रसेल्सको केन्द्रीय शक्तिलाई चुनौती दिइरहेको छ। जब युरोप एकताबद्ध रहँदैन तब अमेरिकालाई प्रत्येक देशसँग छुट्टा छुट्टै डिल गर्न र उनीहरूलाई आफ्नो तेल, ग्यास र हतियारको बाध्यकारी बजार बनाउन सजिलो हुनेछ। यसरी युरोपलाई ससाना राष्ट्रिय स्वार्थहरूमा विभाजित गरेर उनीहरूमाथि आफ्नो ऊर्जा र सुरक्षा एजेन्डाहरू थोपर्ने अमेरिकी रणनीतिले युरोपलाई इतिहासकै सबैभन्दा कठिन र अस्तित्ववादी मोडमा पुर्याएको छ। यो केवल एउटा कूटनीतिक फेरबदल मात्र नभएर युरोपको सार्वभौमिकतालाई सदाका लागि समाप्त गरी अमेरिकी वर्चस्वलाई विश्वव्यापी रूपमा अजेय बनाउने एउटा सुनियोजित ग्रेटर अमेरिका परियोजनाको अनिवार्य पाटो हो। अन्ततः ग्रिनल्यान्डको विवाद केवल एउटा टापुको स्वामित्वको लडाईँ मात्र होइन, बरु यो दोस्रो विश्वयुद्धपछिको स्थापित विश्व व्यवस्था भत्किँदै गएको संकेत हो। एकातिर ट्रम्पको ग्रेटर अमेरिका बनाउने महत्वाकांक्षा र अर्कोतिर युरोपको रक्षात्मक लाचारीले विश्वलाई फेरि एकपटक महाशक्तिहरूको विस्तारवादी होडतर्फ धकेलिदिएको छ। यदि अमेरिकाले आफ्ना सहयोगीहरूलाई नै प्रतिद्वन्द्वीका रूपमा व्यवहार गर्न थाल्ने हो भने आगामी दिनमा साना राष्ट्रहरूको सार्वभौमिकता मात्र होइन, विश्वकै शान्ति र स्थिरता धरापमा पर्ने निश्चित छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।